बसेको तिमी?
तिमीलाई सम्झेर बसेको नि निकी।
हो र? मेरो यति धेरै माया लाग्छ तिमीलाई?
आफूभन्दा नि धेरै माया गर्छु निकी तिमीलाई।
झुट दिलीप, तिमी मलाई होइन, तिमी सारालाई माया गर्छौ।
कसम निकिता, म साइरालाई माया गर्दिनँ, म त तिमीलाई माया गर्छु।
दिलीप, म तिमीलाई एउटा कुरा भनौँ?
भन न निकिता।
दिलीप, तिम्रो र साइराको लभ परेको छ या छैन त्यो त मलाई केही पनि थाहा छैन। जे भयो भयो, तर अबदेखि तिमी कोही केटीसँग पनि जिस्किने पनि होइन, चल्ने पनि होइन, बोल्ने पनि होइन, बुझ्यौ? मैले भनिदिइसकेको छु। यदि तिम्रो बारेमा दायाँ बायाँ थाहा पायो भने नि हाम्रो लभ त्यहीँ the and हुन्छ।
मेरो विश्वास गर निकिता, म तिमीलाई हर्ट गर्ने काम कहिले गर्दिनँ। म तिमी बाहेक अरू कुनै पनि केटीले माया गर्दिनँ। बस तिमी मेरो अनि म तिम्रो।
दिलीप, मलाई बाचा गर, म बाहेक अरू कुनै पनि केटीहरूसँग लभ गर्दिनँ भनेर।
ल बाचा भयो। अनि तिमी पनि म बाहेक अरू केटालाई आँखा लाउँदिनँ भनेर तिमी पनि बाचा गर।
ल मेरो पनि बाचा भयो, म तिमी बाहेक कुनै केटालाई पनि आँखा लाउँदिनँ। अब भयो।
निकिता, अब रात पनि परिसक्यो, फेरि गाउँलेहरू र मेरो दिदीले देख्नुभयो भने हामीलाई नै अप्ठ्यारो हुन्छ। तिमी अहिले जाऊ ल।
हे दिलीप, मलाई तिमीसँग छुटेर जानै मन छैन।
त्यसो भए छिमेकी भएर बस न त, पोल्लो घर पनि तिम्रो अङ्कलको क्यारे।
के गर्नु दिलीप, त्यो घर कच्ची छ, माटोले बनेको छ, त्यही पनि तिम्रै लागि भए पनि बस्नु पर्ला।
ए हुन्छ त, बरु अलि तिमी जाऊ है।
ल ल दिलीप, अहिले म गएको, राम्रोसँग बस ल।
ल ल ए ल ल ल ल ल ल Bye bye.
बाई। बाई। बाई दिलीप।
आलु ल्यायो तेल सिद्धिन्छ, तेल ल्यायो नुन सिद्धिन्छ। कस्तो जिन्दगी, पैसाले कहिले नपुग्ने भयो। फेरि कसको फोन आयो? ए गरिमाको आएछ।
हेलो मनिता।
अ गरिमा, भन्दा के छ खबर, ठिक छ?
यहाँ केही ठिक छैन। म तँलाई एउटा कुरा भन्छु, कसैलाई नभन् ल।
भन्न के कुरा हो?
यहाँ दिलीपको एउटा निकिता भन्ने केटीसँग लभ परिरहेछ, रात दिन त्यसकै यादमा टर्पेर बस्छ। पढ्दा पनि पढ्दैन, मैले भनेको नि मान्दैन।
के अरे के अरे, यस्तो कुरा बाबाले थाहा पाउनु भयो भने त त्यसलाई मार्छ त। होइन, त्यसलाई त पढ्न पठाएको कि लभ गर्न?
त्यही त, यस्तो कुरा बाबाले भनिदिस् भने म मर्छु भन्छ, फेरि केही भइदिइहाल्यो भने।
त चिन्ता नले बहिनी, अब म तिमीहरू भएको ठाउँमा आउँछु अनि सब ठिक हुन्छ। त्यसलाई अहिले नै लभ गर्नु पर्ने। उम्रिँदैको तीन पात भन्थ्यो, हो रहेछ। ल ल फोन राख, म यहाँ काम गर्दै थिएँ।
ल ल छिटो आइज।
तैँले कसलाई फोन गरेको? तैँले कसलाई फोन गरेको?
तेरो लभको बारेमा दिदीलाई फोन गरेको। अब भयो।
छे, तँ कस्तो घटिया मान्छे रहेछस्। दिदी, तँ मेरो मायामा किन तगारो बनाउँछस् हँ? किन?
तँ अहिले लभ नगर भाइ, पहिला सुरु पढ, ठुलो मान्छे बन, जागिर खा, अनि त्यसपछि म तेरो मायामा तगारा बन्दै बन्दिनँ नि।
हेर दिदी, हरेक कुराको सिजन हुन्छ। यो मेरो लभ गर्ने सिजन हो, त्यसैले मलाई लभ गर्न दे। मेरो मायामा तगारो नबन त।
ए तेरो यो लभ गर्ने सिजन हो नि, पढ्ने सिजन चाहिँ कहिले?
पढिरहेको छु त। म जुन कुरामा खुसी हुन्छु नि त्यही कुरामा मलाई खुसी हुन दे। मेरो जिन्दगीमा इन्टरफियर नगर त। तँलाई मैले मेरो लभको बारेमा घर परिवारलाई नभन है भन्दा भन्दै तैँले भनेरै छाडिस् होइन, तैँले यो नराम्रो गरिस्। छे!
अब जे हुन्छ मनिता आएपछि हुन्छ।
गरिमा, ए गरिमा।
ए मनिता आइस त।
अँ म आएँ। अनि के छ तेरो खबर?
सब ठिक छ।
अनि त्यो गोरु दिलीप खोइ त्यो? त्योसँग धेरै कुरा गर्नु छ। त्यसको कोसँग लभ परेको रे?
पहिला त साइरासँग परेको थियो, अहिले निकितासँग। पहिला स्कुलको फर्स्ट विद्यार्थी थियो, अहिले माया परेर फेल विद्यार्थी।
जा जा, त्यसलाई बोलाएर आइज त।
बस्दै गर, म बोलाएर आइहाल्छु है।
ल ल, आज त्यसलाई मैले ठिक पार्छु।
दिलीप, मनिता दिदी आउनुभएको छ, बोलाइरहेको छ, हिँड।
तैँले नि मनिता दिदीलाई बोलाएर नराम्रो गरिस् के?
हिँड, बस त्यहाँ। मनिता घरि यो साइरासँग लभ गर्छ, घरि निकितासँग। के हो म त बुझ्दै सक्दिनँ, सम्झ यसलाई।
दिलीप, म यो के सुन्दैछु हँ? यो तेरो लभ गर्ने हो मेरो? भन त। पढेर ठुलो मान्छे बन्ला, बाबा आमाको सपना पुरा गर्ला भनेको त केटीको पछि पो लाग्न थालेछ। थुइयो गोरु।
यसलाई जिन्दगीमा केही चाहिँदैन, दुई खुट्टा उभिएको केटी भए पुग्छ।
चुप त।
दिलीप, हामी चुप लाग्दैनौँ। के गर्छस् तैँले, के गर्छस्? हामी तेरो दिदी हो, भाइ भएर भाइको ठाउँमा बस। मैले एउटा कुरा भनिदिएको छु है दिलीप, त्यो निकिता कि ढिकितालाई भेट्नु पनि पर्दैन, त्योसँग बोल्नु पनि पर्दैन र त्यसको घर जानु पनि पर्दैन।
जान्छु, भेट्छु, तिमीहरूले भनेर हुन्छ? मेरो लाइफ मेरो मर्जी।
दिलीप,
ऊ आई यसकी प्रेमिका निकिता।
ए, तेरो प्रेमिका निकिता भनेको यही हो? तिम्रो नाम निकिता हो? एकछिन यहाँ आऊ त। अनि निकिता, तिमी दिलीपलाई माया गर्छौ रे त हो? बोल न, किन नबोलेको? दिलीपलाई माया गर्छौ रे हो? ए, भनेपछि तिमी दिलीपलाई माया गर्छौ। उम्री दाइको तीन पात भन्थ्यौ, हो नै रहेछ। होइन, यो तिमीहरूको लभ गर्ने हो मेरो? हँ? निकिता, अबदेखि दिलीपसँग भेट्ने पनि होइन, बोल्ने पनि होइन र लभ गर्ने पनि होइन, मैले भनिदिएको छु। गइहाल तिमी यहाँबाट अहिले। होइन, जाऊ भनेको सुन्दैनौ?
ओइ, तिमीहरूले निकिताले किन तर्काएको? किन तर्काएको? निकिता, पख न।
मैले यो गुरुलाई कति सम्झाएँ निकितासँग लभ नगर पढ भनेर, मान्दै मान्दैन। यसले आफ्नो जिन्दगी बर्बाद गर्ने भयो।
अह, हामीले हाम्रो भाइको जिन्दगी बर्बाद हुन दिनु हुँदैन गरिमा। यो प्रब्लमको सोलुसन निकाल्नै पर्छ, बुझिस्?
निकिता पख्नु। किन पख्नु के म तिमीलाई किन पख्नु? देखेनौ तिम्रो दिदीहरूले मलाई कसरी तिम्रो घरबाट निकाले?
निकिता, जबसम्म म छु नि, घरबाट त के, यो मेरो मनबाट पनि कसैले निकाल्न सक्दैन तिमीलाई।
दिलीप, के साँच्चीकै तिमी मलाई धेरै माया गर्छौ हो?
यदि म तिमीलाई माया गर्दिन थिएँ भने म तिम्रो लागि रात दिन पागल भएर किन हिँड्थेँ होला? तिमी आफै भन त। जोसुकैले जेसुकै भनोस्, तिमी मतलब नगर निकिता। बरु तिमी अहिले जाऊ ल, म तिमीलाई एकछिनपछि भेट्छु है।
ल ल दिलीप, म अहिले जान्छु, फेरि मलाई एकछिनपछि भेट है।
देखिस् मनिता, दिलीप केटीको लागि कति धेरै पागल छ भनेर।
देखे गरिमा देखे, अब यो सब कुरा निकिताको प्यारेन्ट्सलाई भन्नुपर्छ।
तिमीहरूले निकिताको प्यारेन्ट्सलाई के पनि भन्दैनौ।
किन नभन्ने हो? भन्ने हो। त्यो केटीको कारणले गर्दा नि भाइ तेरो लाइफ ड्यामेज भइसक्यो, ड्यामेज।
सही भनिस् मनिता, यो विषयमा निकिताको प्यारेन्ट्ससँग कुरा गर्नै पर्छ हामीले।
यदि तिमीहरूले मेरो र निकिताको लभको बारेमा निकिताको प्यारेन्ट्ससँग केही कुरा भन्यौ भने नि महाकसम तिमीहरूको भाइ यो धरतीमा रहँदैन।
ए त धम्की दिन्छस् हामीलाई?
धम्की दिएको होइन, महाकसम म सिरियसली बोल्दैछु। बिन्ती छ मेरो दिदीहरू, मेरो मायामा भिलेन नबनिदिनुहोस्, बिन्ती छ।
साला दिमाग खराब गरिसक्यो यसले।
त चिन्ता नले गरिमा, सब ठिक हुन्छ। मैले जानेको छु यसलाई के गर्नुपर्छ।
बल्ल बल्ल दिलीप र मेरो लभ पढ्न सुरु हुँदै थियो। त्यो दिलीपको दिदीहरू हाम्रो मायामा भिलेन बन्न आउँछ भनेको। हेर्छु म पनि कसरी हाम्रो मायालाई छुटाउँदो रहेछ। रिस उठ्ने।
ओइ निकिता, के भो, किन भटभटाउँदै बसेकी नि?
हेर्न रसु, आज म दिलीपलाई भेट्न दिलीपको घर गएको थिएँ। त्यो दिलीपको दिदीहरूले मलाई घरबाट धक्का दिएर इन्सल्ट गरेर निकाले भनेको।
ए, त्यो दिलीपको दिदीहरूले तँलाई घरबाट निकाले मात्र? तिनीहरूको जग्गा म भएको भए नि तँलाई नि घरबाट मात्र होइन गाउँबाट नि निकालिन्थे।
रसु, त मेरो बहिनी भएर किन यस्तो कुरा गर्छस् हँ?
त कामै यस्तै गर्छस् त, जब एउटा केटाको लागि मरिहट्टै गर्छ भनेको।
त्यस्तो होइन रसु, तेरो पनि मायामा डुबुल्की मार्ने पालो आउँछ नि, त्यसपछि तँलाई सबै कुरा थाहा हुन्छ। पख्न।
पालो आए पनि त जस्तो चाहिँ बोलाएर चाहिँ हिँड्दिन ल।
म पनि पहिला यही भन्थेँ, जब तेरो कसैसँग डिप्ली माया बस्छ नि तब तँलाई सबै कुरा थाहा हुन्छ, मायामा मान्छेहरूले के केसम्म गर्छन् भनेर। कस्ता कस्ता राजा महाराजा त मायामा पागल भएर हिँडिरहेका छन्, त चाहिँ कुन मिटीले बनेको र?
निकिता, त मेरो कुरा नगर, तेरो लभ यहीँनिर ब्रेकअप गर, मैले भनिसकेको छु।
रसु, त मलाई एउटा कुरा भन् त, के कसैलाई मन पराउनु माया गर्नु पाप हो? भन् त, पाप हो?
होइन, उमेर पुगेपछि लभ गर्न अनि म तँलाई केही भन्दिनँ नि, तर पढ्ने लेख्ने उमेरमा लभ गरे भएन नि त।
छोड्दे, म लभमा परिसकेँ, अब जे होला होला।
जीवन जिउनै मेरो भयो लहरा, भर लाउने एउटै तिमी पहरा।
दिलीप,
हराउँदैछु म
निकिता, कति ढिलो आयो कि? म त कुर्दा कुर्दा।
Sorry Dilip.
मलाई सरी भन्नु पर्दैन निकी, I love you. तिमी पनि मलाई I love you भन न।
I love you Dilip.
फेरि एकचोटि भनिदेऊ न।
I love you Dilip.
मैले तिम्रो मुखबाट यही शब्द सुन्नलाई रात दिन तडपिन्थेँ निकी। आज म धेरै खुसी छु, किनकि मैले तिमीलाई आखिर पाएरै छाडेँ।
हाम्रो बिहे नै भएको छैन, कसरी तिमीले मलाई पायौ?
बिहे त भइहाल्छ नि, समय त आउन देऊ।
तिमीलाई नपाए म जिउँदै मर्छु। अँधेरी रातको त्यो जुन हौ तिमी, मिठो सङ्गीतको त्यो धुन हौ तिमी। अँधेरी रातको त्यो जुन हौ तिमी,
हेर न, मैले तिम्रो लागि भनेर चुरा किनेर ल्याइदिएको छु, लाउ ल।
आहा, कति राम्रो चुरा। तर यो चुरा किन्न कति महँगो पर्यो होला है दिलीप?
मायामा कुनै पनि सम्पत्तिको मूल्य हुँदैन निकिता। मैले टिफिन खाने पैसा जम्मा गरेको थिएँ, त्यही पैसाले तिमीलाई चुरा किनेर ल्याइदिएको। तिम्रो हात देऊ त, म तिमीलाई चुरा लगाइदिन्छु। ल्याऊ, बिस्तारै फुट्छ नि फेरि। कति मिहिनेत गरेर ल्याइदिएको निकीलाई है।
आहा, कति सुहाएको है दिलीप, हेर त मलाई यो चुराले।
अनि
तिमीले त मलाई चुरा किनेर दियौ, तर मैले तिमीलाई दिने केही पनि छैन।
केही पर्दैन निकिता, म खुसी छु तिमीलाई किन्दा, मलाई केही पर्दैन।
ए आइडिया, मसँग यो सिकी छ, तिमी लगाऊ है त।
निकिता, तिमीले कतै मलाई धोका त दिँदैनौ नि?
यो के भनेको दिलीप तिमीले? यदि मैले तिमीलाई धोका दिनु परेछ भने मेरो लाइफको त्यहीँ the end होस्।
पानी बिना माछा बाँच्न सक्छ या सक्दैन त्यो त मलाई थाहा छैन, तर म तिमी बिना बाँच्न सक्दिनँ निकिता।
म तिमीहरूको लभ कुनै पनि हालतमा हुन दिँदिनँ।
म पनि तिमी बिना बाँच्न सक्दिनँ। यो पढ्ने लेख्ने उमेरमा किन यति धेरै माया बसेको होला है?
तिमीलाई मात्र होइन, मलाई मात्र होइन, यहाँ लभमा पनि हरेक मान्छेलाई पनि यस्तै हुन्छ होला है निकी?
हुन्छ होला। ल ल दिलीप, अहिले म गएको ल।
ओए, जाने बेला बाई त गरेर जाऊ।
बाई, अहिले म गएको ल।
के भयो मनिता, किन टेन्सन लिएर बसेको?
सुन्न गरिमा, त्यो दिलीप र निकिता त उहाँ बाँसभिटीमा डेटिङ बसिरहेको थिए।
कति भन्नु म त्यसलाई निकितालाई छोड्दै भनेर, मैले भनेको एक रति नि मान्दैन।
दिलीप सुन भाइ, हामीले तँलाई भनिरहेका छौँ त्यो निकितालाई छाड्दे भनेर। यदि तैँले हामीले भनेको मानिनस् भने साँच्चीकै हामी त्यो निकिताको प्यारेन्ट्सलाई गएर भनिदिन्छौँ।
दिदी, फेरि त्यही कुरा, कति टेन्सन दिएको है तिमीहरूले मलाई।
चुप त, पढ्ने लेख्ने उमेरमा लभ गर्ने भएको काहीँ नभएको बिग्रेको मान्छे।
दिदी, तँ जेसुकै भन्, निकिता तिमीहरूको हुनेवाला बुहारी हो।
होइन त्यो हाम्रो बुहारी सरी। गरिमा, यो दिलीप र निकिताको लभ चाहिँ कसरी छुटाउने? यसरी त हाम्रो भाइ बिग्रिन्छ त।
हेर्दै जा मनिता, दिलीपको र निकिताको लभ कसरी छुट्छ भनेर।
तर कसरी?
हेर्दै जा।
नमस्ते हजुर, यो एउटा इन्टरटेनमेन्टको लागि मात्र बनाएको भिडियो हो, अन्यथा नलिनुहोला। सानै उमेरदेखि लभमा नपर्नुहोला, पढाइमा फोकस गर्नुहोला र आफ्नो उद्देश्यमा पुग्नुहोला है। र यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् न है।